आजभन्दा ठिक 70 वर्ष अघि ताप्लेजुङ जिल्लाको ओलाङचुङगोलाका एक सामान्य व्यापारी सोनामको घरमा उनको बच्चाले जन्म लिँदै गर्दा सोनामले उनको त्यो बच्चाले भविष्यमा गएर नेपालमा मात्र होइन विश्वमै नाम कमाउने छ र विश्वले त्यो बच्चालाई दृष्टिको देवता भन्ने छ भनेर कल्पना पनि गरेका थिएनन् होला। तर आखिर यो कसरी सम्भव भयो? पूर्वको हिमाली भेगमा जहाँ न त राम्रो बाटो थियो, न स्कुल, न त हस्पिटल नै, त्यस्तो ठाउँमा जन्मिएका डाक्टर सन्दुक रुइत आज कसरी विश्वभरका आँखाका डाक्टरहरूको मात्र नभई सर्वसाधारणहरूकै इन्सपिरेसन बन्न पुगे? खल्तीमा सुकको पैसा नहुँदा नहुँदै पनि उनले कसरी तिलगङ्गा जस्तो विश्वमै प्रतिष्ठित हस्पिटल खोलेर कसरी उनले लाखौँ मानिसहरूको फ्रीमै सर्जरी गरे? कहानी यहाँबाट सुरु हुन्छ। सन्दुक रुइतको जन्म विक्रम सम्वत 2011 भदौ 19 गते ताप्लेजुङ जिल्लाको पनि दुर्गम ठाउँ ओलाङचुङ्गोलामा भएको थियो, जहाँ न त राम्रो बाटो थियो, न स्कुल, न हस्पिटल नै थियो। रुइतका बुबा सोनाम त्यहाँका एक स्थानीय व्यापारी थिए, जसले तिब्बत र नेपाल बीच नुन जडीबुटीसँगै अन्य सामानको व्यापार गर्थे। 7 वर्षसम्म ओलाङचुङ्गोलामा हुर्किएका सन्दुक रुइतलाई उनका बुबा सोनामले 15 दिन हिँडाएर दार्जिलिङ लिएर गए र त्यहीँको एउटा स्कुलमा भर्ना गरिदिए। तर सन्दुक रुइत त्यहाँ धेरै समय पढ्न भने पाएनन्। कारण थियो सन् 1962मा सुरु भएको इन्डिया चीन युद्ध। सन्दुक रुइत पढिरहेको स्कुलकै वरपर पनि युद्धको माहौल भएका कारण उनका बुबा सोनामले उनलाई दार्जिलिङबाट पढ्नको लागि काठमाडौँ लिएर आए। सोनाम आफै कुनै स्कुलमा पढेका थिएनन्, तर उनलाई पढाइको महत्त्व थाहा थियो। त्यसैकारण उनले आफ्नो छोरालाई पढाइबाट टाढा राख्न चाहेनन्। काठमाडौँ आएर सन्दुक रुइत सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भए। उनीसँगै त्यस स्कुलमा उनको बहिनी याङ्ला रुइत पनि पढ्थिन्। काठमाडौँ आएको केही समयपछि नै याङ्ला बिरामी हुन थालिन्। उनको उपचार पनि गरियो, तर उनको स्वास्थ्यमा सुधार आउन सकेन। आफूसँगै पढेको बहिनी उपचार गर्दा गर्दै पनि झन्झन बिरामी हुँदै गरेको देख्दा सन्दुक रुइतलाई निकै नै पिर पर्यो। उनले नचाहँदा नचाहँदै पनि त्यसको केही समयपछि क्षयरोगको कारण उनको बहिनी बितिन्। याङ्लाको मृत्युले सन्दुक रुइतलाई ठुलो धक्का लाग्यो। सन्दुक रुइतको परिवारमा भएको यो पहिलो मृत्यु थिएन। योभन्दा पहिला उनका दाई सानो उमेरमै डायरियाका कारण बितिसकेका थिए भने उनको कान्छी बहिनी 8 वर्षको उमेरमा अति ज्वरोको कारण बितेकी थिइन्। सन्दुक रुइतलाई यो कुरा थाहा थियो कि उनका दाजु र बहिनीहरूले समयमै र कम खर्चमै उपचार पाएको भए उनीहरू बच्न सक्थे। यो सब नपाएकै कारण सन्दुक रुइतले आफ्ना दाजु र बहिनीहरूलाई गुमाउनु परेको थियो। याङ्लाको मृत्युपछि सन्दुक रुइतले यही आवश्यकतालाई पुरा गर्नको लागि आफू डाक्टर बन्ने र आफ्ना बहिनी जस्तै हजारौं मान्छेलाई उपचार गर्ने संकल्प लिए। यहीँबाट सन्दुक रुइतको डाक्टर बन्ने यात्रा सुरु हुन्छ। त्रिचन्द्र क्याम्पसपछि कोलम्बो प्लान अन्तर्गत छात्रवृत्ति पाएका सन्दुक रुइत इन्डियाको लखनऊमा रहेको किङ जर्ज मेडिकल युनिभर्सिटीमा डाक्टर सम्बन्धी पढाइका लागि गए, जहाँबाट उनले सन् 1978मा एमबिबिएस डिग्री हासिल गरे। त्यसपछि डाक्टर सन्दुक रुइत नेपाल फर्किए र उनले वीर हस्पिटलमा जुनियर डाक्टरको रूपमा काम सुरु गरे। वीर हस्पिटल आइसकेपछि डाक्टर रुइतले निकै नै मेहनतका साथ त्यस हस्पिटलमा काम गरे, जसले गर्दा उनी हस्पिटलका सिनियर डाक्टरहरूको नजरमा परे। डाक्टर रुइतको कामबाट प्रभावित भएका वीर हस्पिटलका केही सिनियर डाक्टरहरूले डाक्टर रुइतलाई वीर हस्पिटलको आँखा विभागमा ताने। त्यसबेलासम्म वीर हस्पिटलमा आँखाका बिरामीहरूलाई मध्यनजर गर्दै आँखा विभाग छुटाइसकिएको थियो। आँखा विभागमा काम गर्दा गर्दै डाक्टर रुइतको भेट डाक्टर रामप्रसाद पोखरेल, डाक्टर मदन प्रसाद उपाध्याय, डाक्टर नवीन चन्द्र राई जस्ता आँखाका विज्ञहरूसँग भयो। एकपल्ट कामकै सिलसिलामा डाक्टर रुइत आफ्ना सिनियर डाक्टर नवीन चन्द्र राईसँग पश्चिम तराई पुगेका थिए। त्यही बेला त्यहाँ शिविरमा एउटै परिवारका मोतीबिन्दु भएका 5 जनाको सर्जरी एकै दिनमा गरिएको थियो। यो सर्जरीमा सहभागी हुँदै गर्दा डाक्टर रुइतलाई यस सर्जरीले निकै नै प्रभावित बनायो। एकै परिवारको 5 जनाको एकै दिनमा आँखा उपचार गर्न पाउँदा र उनीहरूलाई खुसी देख्दा डाक्टर सन्दुक रुइतलाई निकै नै राम्रो लाग्यो। त्यही बेला यस क्षेत्रमा काम गरेर बिरामीलाई छोटो समयमै ठुलो खुसी दिन सकिन्छ भन्ने महसुस भएपछि डाक्टर रुइतले आँखाकै क्षेत्रमा पछिसम्म काम गर्ने निर्णय लिए। वीर हस्पिटलमा काम गरेको लगभग 3-4 वर्षपछि डाक्टर रुइत फेरि आँखाको क्षेत्रमा उच्च शिक्षा हासिल गर्नको लागि इन्डियाको All India Institute of Medical Science Delhi पुगे। 3 वर्षपछि एम्सबाट एमडी पढेर डाक्टर रुइत सन् 1984मा नेपाल फर्किए र त्रिपुरेश्वर आँखा अस्पतालमा आँखाको डाक्टरको रूपमा काम सुरु गरे। यसैबीच 1985मा डाक्टर रुइतको भेट डाक्टर फ्रेड हलोजसँग हुन्छ।
डाक्टर फ्रेड हलोज वर्ल्ड हेल्थ अर्गनाइजेसनको तर्फबाट आँखामा हुने एउटा रोग ट्र्याकोमाको विशेषज्ञका रूपमा रिसर्चको लागि नेपाल आएका थिए। आँखाको उपचारको सन्दर्भमा डाक्टर फ्रेड हलोज र डाक्टर रुइतको कुरा मिल्ने गर्थ्यो। यी दुवैजनाले आँखाको उपचारलाई सस्तो बनाउने र कमजोर वर्गले पनि आँखा उपचार गर्न पाउनुपर्छ भन्ने मान्यता राख्दथे। डाक्टर रुइत र डाक्टर फ्रेड हलोजको नजिकी बढ्दै गएर पछि डाक्टर फ्रेडले मेन्टरको रूपमा डाक्टर सन्दुक रुइतलाई सहयोग पनि गरे। पछि 1987मा फ्रेड हलोजले डाक्टर रुइतलाई अस्ट्रेलियामा निम्तो गरे। अस्ट्रेलिया पुगेर डाक्टर रुइतले डाक्टर फ्रेड हलोजसँग आँखा उपचार अझ भनौँ मोतियाबिन्दु सर्जरी सम्बन्धी थप ज्ञान र अनुभव बटुले। त्यही हुँदा उनको डाक्टर फ्रेडसँग नेपालमा कमजोर वर्गको आँखाको उपचार अझ प्रभावकारी ढङ्गले कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भइ नै रहन्थ्यो। अस्ट्रेलिया बसेको केही समयपछि नै डाक्टर रुइत आँखाको उपचारको क्षेत्रमा अझ धेरै अनुभव लिएर नेपाल फर्किए। यति बेलासम्म नेपालको आँखा उपचार क्षेत्रले भर्खरै सुधारको गति लिँदै थियो, तर यसमा अझ धेरै सुधारको आवश्यकता थियो, जसलाई पुरा गर्न चाहन्थे डाक्टर सन्दुक रुइत। त्यसबेला नेपाल र नेपाल जस्तो अन्य विकासोन्मुख देशहरूमा आँखामा हुने मोतियाबिन्दुको उपचारका लागि सर्जरी गर्न आधुनिक प्रविधिको प्रयोग हुँदैन थियो, जबकि मोतीबिन्दुकै कारण धेरैजसो मानिसहरू अन्धोपनको समस्या भोगिरहेका थिए। त्यति बेला जुन तरिकाले मोतीबिन्दुको सर्जरी गर्ने गरिन्थ्यो, त्यसरी सर्जरी गर्दै गर्दा धेरै मानिसहरूले आँखाको ज्योति फिर्ता पाउँदैन थिए। आँखाको ज्योति फर्किएका थोरै मानिसले पनि एकदम नै मोटो खालको चस्मा लाउनु पर्ने बाध्यता थियो। त्यसबेला आँखामा इन्ट्राओकुलर लेन्सको प्रयोग निकै नै कम हुन्थ्यो। इन्ट्राओकुलर लेन्स भनेको एउटा यस्तो लेन्स हो जसको प्रयोग आँखामा भएको मोतीबिन्दुको सर्जरी गरेपछि गरिन्छ। यस लेन्सको प्रयोगपछि सर्जरी गराइसकेको मान्छेले चस्मा लाउनु पर्ने बाध्यता नै हट्छ। तर समस्या के थियो भन्दाखेरि यसलाई त्यसबेला निकै नै महँगो पर्थ्यो। युरोप अमेरिकामा बन्ने यो लेन्सलाई त्यसबेला $200 पर्थ्यो, जुन एउटा एभरेज नेपालीको लागि निकै नै महँगो रकम थियो। यही कारण धेरै आँखाका बिरामीहरू मोतियाबिन्दुको सर्जरी पछि मोटो चस्मा लाउन बाध्य थिए। यसबेलासम्म डाक्टर सन्दुक रुइतले नेपालको विभिन्न ठाउँमा गएर कम पैसामा वा पैसा नै नलिई आँखाका बिरामीहरूको उपचार गर्ने काम थालिसकेका थिए। डाक्टर सन्दुक रुइत मोतियाबिन्दुको सर्जरी पछि इन्ट्राओकुलर लेन्सको प्रयोगमा बढी जोड दिन्थे, तर यो लेन्स सबै नेपालीले खरिद गर्न सक्दैनन् भन्ने कुरा पनि उनलाई थाहा थियो। त्यसबेला डाक्टर सन्दुक रुइत आफै पनि विदेशमा भएका आफ्ना साथीहरूसँग लेन्स मागेर नेपाल ल्याउँथे र त्यही लेन्सलाई सस्तोमा बिरामीहरूलाई दिने गर्थे। तर यसरी मागेर ल्याएर लेन्स बिरामीलाई दिने क्रम सधैँभरि चलिरहन सक्दैन थियो। यस्तै कुरा फ्रेड हलोजका विदेशी साथीले पनि उठाएका थिए। उनले यति महँगो इन्ट्राओकुलर लेन्सका बारेमा के सोचेका छौ, सधैँ सहयोग मागेर कसरी अगाडि बढ्न सकिन्छ त भनेर प्रश्न गरेका थिए। यही प्रश्नको उत्तर दिँदै 1990तिर इन्ट्राओकुलर लेन्स नेपालमै बनाउने आइडिया डाक्टर रुइतका साथी तथा मेन्टोर फ्रेड हलोजले निकालेका थिए। फ्रेडको कुरा सुनेर डाक्टर रुइत आफै पनि अक्क न बक्क भए, तर उनी डाक्टर फ्रेडको कुरासँग सहमत थिए। डाक्टर सन्दुक रुइतको नेतृत्वमा 1992मा गैर सरकारी गैर नाफामूलक संस्थाको रूपमा नेपाल आई प्रोग्रामको सुरुवात भयो, जसको उद्देश्य नेपालका कमजोर आर्थिक अवस्थाका आँखाका बिरामीहरूको उपचार गर्नु थियो। यसमा डाक्टर रुइतलाई डाक्टर रिता, नवीन, करुणा, बीना, भागीरथ, रविन्द्र र डाक्टर गोविन्द पौडेलहरूले साथ दिए, जसलाई शानदार साथ पनि भन्ने गरिन्छ। डाक्टरहरूको साथ त थियो, तर डाक्टर रुइतसँग एउटै चिजको कमी थियो र त्यो थियो पैसा, जसको पूर्ति गरे धनसँगै मनका धनीहरूले। जगदीश घिमिरे, सुशील पन्त, शम्भु तामाङ, हरिवंश आचार्य, दिवाकर गोल्छा जस्ता मानिसहरूले सुरुवाती चरणमा डाक्टर सन्दुक रुइतलाई आर्थिक रूपमा र साथ दिएर सहयोग गरे। डाक्टर रुइतका मेन्टर फ्रेड हलोजले पनि उनलाई आर्थिकसँगै अन्य कुरामा सहयोग गरे। 1993मा डाक्टर फ्रेडको मृत्युपछि पनि उनको फाउन्डेसन फ्रेड हलोज फाउन्डेसनले नेपाल आई प्रोग्रामलाई सहयोग गर्दै आएको छ। यसबाहेक बुद्धिस्ट फाउन्डेसन हुलासचन्द गोल्छासँगै देशका नाम चलेका अन्य उद्योगपतिहरू, कलाकार मदन कृष्ण श्रेष्ठ, पत्रकार विजय कुमार पाण्डे, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था फाउन्डेसनहरूले, नेपाल सरकारले साथै नेपालका बैंक तथा वित्तीय संस्थाहरूले डाक्टर रुइतको प्रोजेक्टलाई बिस्तारै सहयोग गर्न थाले। यिनै सहयोगी व्यक्ति र संस्थाहरूको कारण डाक्टर रुइत र उनका टिमले नेपालका विभिन्न कुनामा गएर शिविर सञ्चालन गरी त्यहाँका गरिब बिरामीको कम पैसामा वा पैसा नै नलिई आँखाको उपचार गर्न सके। सन् 1994मा नेपाल आँखा प्रोग्राम अन्तर्गत नै गैर नाफामूलक संस्थाको रूपमा तिलगङ्गा आँखा प्रतिष्ठानको उद्घाटन गरियो। यस संस्थाको लागि त्यसबेला जग्गा पशुपति क्षेत्र विकास कोषले कम भाडा दरमा उपलब्ध गराएको थियो। हस्पिटल उद्घाटनका निम्ति त्यसबेला राजा वीरेन्द्रसँगै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि उपस्थित भएका थिए। हस्पिटल खोल्ने डाक्टर सन्दुक रुइतको सपना पुरा भयो, तर उनको अर्को एउटा सपना भने अझै नै अधुरो थियो, जुन थियो सस्तो इन्ट्राओकुलर लेन्स बनाउने सपना। त्यतिबेला $200 पर्ने लेन्सलाई भएसम्म सस्तो बनाउने र यसलाई कमजोर वर्गमाझ पुर्याउने डाक्टर रुइत र उनको टिमको लक्ष्य थियो। तर यसको लागि रिसर्च र टेक्नोलोजीमा निकै नै समय र पैसा लगानी गर्नुपर्ने हुन्थ्यो, जुन त्यसबेला अलि असम्भव नै देखिन्थ्यो। तर डाक्टर सन्दुक रुइत र उनका टिमले हार मानेनन्। युरोप अमेरिकाले बनाएको जस्तो लेन्स नेपालमै बनाउन खोज्ने आँट गर्नु, त्यो पनि अझ सस्तोमा, त्यो कुनै सामान्य कुरा थिएन। यस्तो आँट डाक्टर सन्दुक रुइतलाई इन्ट्राओकुलर लेन्स बनाउन लाग्ने खर्चको बारेमा थाहा भएपछि नै आएको थियो। खासमा त्यसबेला युरोप अमेरिकामा जति पनि आँखाको लागि लेन्सहरू बन्द थिए, त्यसलाई बनाउनको लागि जुन कच्चा पदार्थ युज हुन्थ्यो त्यसलाई प्रति लेन्स 50 सेन्ट मात्र पर्ने गर्थ्यो, जुन भनेको नेपाली 100 रुपियाँ भन्दा कम हो। त्यही चिजलाई लगभग 50 सेन्टदेखि $1मा बनाएर उनीहरूले $200मा बेच्ने गर्थे, अर्थात् उनीहरूले एउटा लेन्समै धेरै नै नाफा खाने गर्थे। यही चिजलाई तोडेर डाक्टर रुइत सस्तोमा लेन्स बनाई कमजोर आर्थिक अवस्था भएका बिरामीहरूलाई दिन चाहन्थे, तर यो त्यति सजिलो भने थिएन। 1992बाटै डाक्टर रुइत र उनका टिमले लेन्स बनाउने काम थालिसकेका थिए, तर यो सफल भने हुन सकेको थिएन। यसै कारण 1994मा तिलगङ्गा हस्पिटल उद्घाटन गर्दै गर्दा राजा वीरेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई डाक्टर रुइत र उनका टिमले डमी लेन्स देखाएका थिए। 4-5 वर्षको मेहनतपछि 1996बाट तिलगङ्गाले सफलतापूर्वक इन्ट्राओकुलर लेन्स उत्पादन गर्न थाल्यो। उत्पादन थालेपछि तिलगङ्गाले बिस्तारै लेन्सको उत्पादन झन्झन बढाउँदै गयो र यसमा लाग्ने खर्च अझ घटाउँदै गयो। उत्पादन सुरु गरेको 3 वर्षपछि नै वर्षमा 1 लाख लेन्स उत्पादन गर्न थालेको तिलगङ्गाले प्रति लेन्स उत्पादनलाई $6 भन्दा कममा ल्यायो। त्यसबेला लेन्सको मूल्य घटेपछि यसको उपभोक्ता बढे, सँगै कमजोर वर्गले मोतियाबिन्दुको उपचारपछि मोटो चस्मा लाउनु पर्ने बाध्यता पनि हट्यो। 1993मा डाक्टर फ्रेडको मृत्यु त भयो, तर उनले दिएको आइडिया भने मरेन। डाक्टर रुइत र उनको टिमले फ्रेडकै नाममा लेन्स बनाउने डिपार्टमेन्टको नाम the Fred Hollows intraocular lens laboratory राखेका छन्। डाक्टर सन्दुक रुइतको हस्पिटल बनाउनेदेखि लिएर लेन्स फ्याक्ट्री खोल्नेसम्मको यात्रा सुन्दाखेरि सजिलो र सहज थियो जस्तो हामीलाई महसुस हुन सक्छ, तर यो त्यति सजिलो भने थिएन। विश्व बजारले $200मा बेचिरहेको लेन्सलाई $6 भन्दा कम मूल्यमा बिक्री गर्ने दुस्साहस डाक्टर रुइत र उनका टिमले गरेका थिए, जुन कुरा विश्व बजारका खेलाडीहरूलाई मन परेन। यही कारण उनीहरूले तिलगङ्गालाई गिराउन अनेक प्रयास पनि गरे। योभन्दा पहिला पनि डाक्टर रुइतले रिजेक्सनको सामना गर्नु परेको थियो। 1989मा डाक्टर सन्दुक रुइत र डाक्टर फ्रेड हलोजले आँखा उपचार सम्बन्धी आफ्ना केही आइडिया इन्टरनेसनल मेडिकल कन्फरेन्समा सुनाएका थिए, तर त्यस सम्मेलनले उनीहरूको त्यो आइडियालाई रिजेक्ट मात्र गरेन, त्यसलाई too complicated and too expensive भनिदियो। तिलगङ्गा हस्पिटल खोल्नुभन्दा अघि धेरैले डाक्टर रुइतलाई यस्तो सपना नदेख्न सुझाव दिए त केही त उनलाई रोक्नको लागि लबिङ गर्न प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कहाँ नै गए। तर यो सबका बावजुद पनि कसैले डाक्टर सन्दुक रुइतलाई हराउन सकेनन्, वा भनौँ डाक्टर रुइत हार्न चाहेनन्। उनले गैर नाफामूलक हस्पिटल बनाउनका लागि दाताहरू खोजे, जुन आफैमा निकै नै गाह्रो काम थियो र यो सब उनी आफ्नो लागि नभई समुदायका लागि गर्दै थिए, जसमा उनी सफल भए। आज तिलगङ्गामा सुरु भएको the Fred Hollows intraocular lens फ्याक्ट्रीले नेपालमा मात्रै आफ्नो लेन्सलाई सीमित राखेको छैन। यसले 40 भन्दा बढी देशका नागरिकलाई कम मूल्यमा लेन्स उपलब्ध गराएको छ। फ्याक्ट्रीले उत्पादन गरेको लेन्स अहिलेसम्म विश्वभर 65 लाखभन्दा बढी आँखामा लगाइसकिएको छ भने फ्याक्ट्रीले हाल वार्षिक 4 लाखभन्दा बढी लेन्स उत्पादन गर्ने गर्छ। फ्याक्ट्रीले हालसम्म 9 थरीका लेन्स उत्पादन गरिरहेको छ, जसको मूल्य नेपाली बजारमा 240 देखि 4000 सम्म पर्ने गर्छ। फ्याक्ट्रीले बनाएको यी लेन्स मध्ये 40% लेन्स नेपाली बजारमै खपत हुन्छ भने 60% लेन्स विदेशी बजारमा जाने गर्छ। यीमध्ये पनि पाकिस्तान, दक्षिण अफ्रिका र चीन जस्तो देशमा लेन्स अलि बढी नै जाने गर्छ। एक वर्ष अगाडि अर्थात् 2080 को अन्तर्वार्ता अनुसार तिलगङ्गाले लेन्स उत्पादन गरेर वार्षिक रूपमा करिब 22 करोड रुपियाँ बराबरको कारोबार गरिरहेको छ। योभन्दा पनि महत्त्वपूर्ण डाक्टर सन्दुक रुइतको नेपालमै सस्तो लेन्स बनाउने र कमजोर वर्गमाझ यसलाई पुर्याउने सपना पुरा भएको छ। यता नेपाल I programme र तिलगङ्गा इन्स्टिट्युट अफ अप्थाल्मोलोजीको कुरा गरिने हो भने अहिलेसम्म यी संस्थाले विश्वभर 90 लाखभन्दा बढी आँखाको उपचार गरिसकेका छन् भने 5 लाखभन्दा बढी आँखाको सर्जरी भइसकेको छ। मृत्यु भइसकेका मानिसको आँखाको नानी दानको रूपमा पाउनु निकै नै कठिन काम हो। त्यही पनि तिलगङ्गाले पछि नहटिकन आँखा ब्याङ्क अन्तर्गत दानको रूपमा आँखाको नानी लिएर अहिलेसम्म 14,000 भन्दा बढी आँखाका बिरामीहरूको उपचार गरिसकेको छ। आँखाको क्षेत्रमा आजको दिनमा तिलगङ्गा विश्वमा प्रख्यात मात्र छैन, यहाँ आँखा सम्बन्धी उपचार सिक्नको लागि विश्वका विभिन्न देशबाट विद्यार्थीहरू आउने गर्छन्। अहिले पनि तिलगङ्गाले आँखा रोग सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याइरहेको हुन्छ। यसका सामुदायिक अस्पतालहरू नेपालका विभिन्न ठाउँमा सञ्चालन छन् भने आँखा शिविरहरू पनि सञ्चालन भइ नै रहेको छ।
नेपाल आई प्रोग्रामसँगै हस्पिटलले विभिन्न देश विदेशका फाउन्डेसन, एनजिओ, आइएनजिओ, धनी व्यापारी, उद्योगपति, नेपाल सरकार र अन्य देशका सरकार, नेपालका बैंक तथा वित्तीय संस्थाहरूबाट डोनेसन लिएर हस्पिटलमा मात्र नभएर नेपालसँगै विश्वका विभिन्न ठाउँहरूमा गई त्यहाँको कमजोर वर्गहरूको फ्रीमै आँखाको उपचार गर्ने गर्छ। यसबाहेक नियमित सञ्चालनको लागि भने हस्पिटल आफैले आम्दानीबाट खर्च जुटाउने गर्छ। हस्पिटलले मध्यमवर्गीय र धनी आँखाका बिरामीहरूको उपचार गरेर विश्वभरबाट आएका विद्यार्थीहरूलाई तालिम दिएर र लेन्सको उत्पादनबाट आम्दानी गर्ने गर्छ। गैर नाफामूलक संस्था भएका कारण यसबाट आएको आम्दानी कसैको गोजीमा नगई हस्पिटलमै लगानी हुने गर्छ। यसबाहेक हस्पिटलले रबिनहुड इफेक्टको पनि प्रयोग गर्छ। 2016मा हिमालयन टाइम्ससँगको कुराकानीमा तिलगंगा हस्पिटलका भागीरथ बानियाले हस्पिटलले हरेक वर्ष 45,000 भन्दा बढी बिरामीको उपचार र सर्जरी रबिनहुड इफेक्ट प्रोग्राम अन्तर्गत फ्रीमा गर्ने गरेको बताएका थिए। हस्पिटलले यस प्रोग्रामलाई सञ्चालन गर्नको लागि मध्यमवर्गीय र धनी बिरामीहरूसँग अलि धेरै सेवा शुल्क लिने र त्यो धेरै आएको सेवा शुल्कबाट गरिब तथा पैसा नहुने कुनै पनि व्यक्तिको उपचारमा खर्च गर्ने गर्छ। तिलगंगा हस्पिटलले आज विश्वमै नाम कमाएको छ। हस्पिटलले वर्षैपिच्छे लाखौं आँखाका बिरामीहरूको उपचार गरिरहेको छ भने यसको लेन्स नेपालमा मात्रै नभएर विश्व बजारमा बिक्री हुन्छ। यो सब सफलताका बावजुद पनि यी 70 वर्ष पुगिसकेका मान्छे हस्पिटलको एउटा कुनामा बसिराख्दैनन्। कमजोर वर्गका आँखाका बिरामीहरूको लागि नेपालका कुना कुनामा अहिले पनि शिविर सञ्चालन गर्छन् डाक्टर सन्दुक रुइत। डाक्टर रुइत र उनको टिमले नेपालमा मात्र नभई India, Bangladesh, Bhutan, Vietnam, Cambodia, Indonesia, चीन जस्ता देशका आँखाका बिरामीहरूको फ्रीमा उपचार गरेको छ। आँखाको उपचार गर्नकै लागि भनेर डाक्टर रुइत आफ्नो टिमसँग नर्थ कोरियासम्म पुगेका छन्। डाक्टर रुइतले आँखाको उपचारको क्षेत्रमा पाएको ज्ञान विश्वका विभिन्न देशका डाक्टरहरूलाई पनि बाँडेका छन्। आँखाको उपचारलाई सजिलो र सस्तो बनाएर लगेका डाक्टर सन्दुक रुइतको उपचार विधि रुइतेक्टोमीको नाममा विश्वभर आँखा उपचारको क्षेत्रमा फैलिएको छ। डाक्टर रुइत आफैले मात्र अहिलेसम्म 1 लाखभन्दा बढी आँखा नदेख्ने बिरामीहरूको सर्जरी गरेर उनीहरूलाई आँखा देख्न सक्ने बनाएका छन्। डाक्टर रुइतले आँखाको बिरामीको जति सर्जरी गरेका छन्, इतिहासमा अहिलेसम्म त्यति सर्जरी कसैले गर्न सकेको छैन भन्ने गरिन्छ। डाक्टर रुइतले आँखाको क्षेत्रमा गरेको असाधारण योगदानकै कारण आज विश्वले उनलाई गड अफ साइट अर्थात् दृष्टिको देवता भनेर चिन्ने गर्छ। यति मात्र होइन, विश्वका विभिन्न देशले उनलाई Ramon Magsaysay, Isha award, Padmashri, social entrepreneur of the year जस्ता विभिन्न पुरस्कारले सम्मानित पनि गरेको छ। यत्रो सफलता पाइसकेका डाक्टर सन्दुक रुइत अझै पनि रोकिएका छैनन्। लेन्स उत्पादनलाई अझ बढाउने, यसको फ्याक्ट्रीलाई अझ ठुलो बनाउने र विश्व बजारमा थप लेन्स बिक्री गर्ने र त्यस लेन्स बिक्रीबाट आएको पैसालाई बिरामीको उपचारमा लगानी गर्ने डाक्टर रुइत र टिमको अबको नयाँ योजना छ। त्यसैका लागि केही समय अघि नै नाफा नबाँड्ने उद्योगका रूपमा तिलगंगाको लेन्स उत्पादन विभाग दर्ता भइसकेको छ। यसको फ्याक्ट्री हेटौडामा बन्नेवाला छ भने यदि यो फ्याक्ट्री सञ्चालनमा आयो भने यसले वार्षिक करिब 10 लाख लेन्स उत्पादन गर्नेछ र विश्व बजारलाई थप टक्कर दिनेवाला छ। डाक्टर रुइत र टिमको इच्छा तिलगंगा आँखा प्रतिष्ठानलाई विश्वविद्यालय बनाउने पनि छ, जसको लागि विधेयक पनि बनाइसकिएको छ। अस्ट्रेलियाबाट आएपछि डाक्टर सन्दुक रुइत मानिसहरूको फ्रीमा सर्जरी गर्नका लागि नेपालको मात्र नभएर विश्वका कुना कुना गए। उनको नेतृत्वमा नेपाल आँखा कार्यक्रम, तिलगंगा आँखा हस्पिटल जस्ता संस्थाहरू खडा भए। तर उनी आफै भने 20 वर्षसम्म डेरामा बसेपछि सन् 2009मा मात्र ऋण लिएर किनेको घरमा सरे। समाजको भलोको लागि एउटा व्यक्तिले कतिसम्म त्याग गर्न सक्छ यसबारेमा सोचेर म आफै अचम्मित छु। ताप्लेजुङको एउटा कुनामा जन्मिएका सन्दुक रुइतका अगाडि धेरै नै चुनौतीहरू थिए, जसलाई उनले पार गरे। देशमा माओवादी विद्रोह बढिरहँदा पनि उनी चुप लागेर बसेनन्। देशको कुना कुनामा गएर आँखाका बिरामीहरूको सेवा गरे। देश विदेशका हस्पिटलहरूबाट महँगो स्यालेरीको अफर आयो होला, तर उनले समाजको सेवा नै रोजे। यो बाटो रोजेर डाक्टर रुइत र उनका टिमले लाखौं कमजोर आर्थिक अवस्थाका आँखाका बिरामीहरूलाई नयाँ जीवन र नयाँ आशा दिएका छन्। म नेपालको एउटा कुनाबाट आएको मान्छे, मसँग पैसा पनि छैन भनेर त्यसबेला डाक्टर सन्दुक रुइत बसेका भए आज हामी उनको सफलताको कुरा गरिरहेको हुँदैन थियौँ सायद। यही कारण पनि आजको हाम्रो युवा पिँढीले, खास गरी यो भएन त्यो भएन भन्ने युवा पिँढीले डाक्टर सन्दुक रुइतको सफलताको कथाबाट धेरै कुरा सिक्न सक्छन् जस्तो मलाई लाग्छ।